नमस्ते, अन्यगासेयो। इपिएस टपिक इक्जामको लागि कोरियन भाषा पढिरहनुभएका सम्पूर्ण कोरियन भाषा पारखी साथीहरूलाई मेरो YouTube channel Korean teacher Nawaraj Karki र हाम्रो चिर परिचित सिन्वा कोरियन ल्याङ्ग्वेज बागबजारको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र तपाईहरूको यो नोटिस आउने क्रम पनि जारी रहेको छ। एचआरडीले नोटिस निकालिसकेको छ कहिलेदेखि इक्जाम हुने भनेर। र तपाईहरूलाई अब यो आज बिदा र भोलि पनि बिदा भएको कारणले इपिएस शाखा ग्वार्खोले निकाल्न बाँकी छ। त्यो निकालिसकेपछि तपाईहरूलाई कुन सिफ्टमा इक्जाम हुने, कति कति इक्जाम हुने हैन, अनि समय कति, सबै टोटल्ली कुराहरू इपिएसको वेबसाइटमा हालिदिन्छ। त्यसको लागि तपाईहरूले एक दुई दिन कुर्नु होला, हतार नगर्नु होला। र म यहाँहरूलाई यो अहिले नयाँ बुकको छङ्बो र मुनुवालाई नेपालीमा ट्रान्सलेट गरेर भिडियो मार्फत भिडियो सेयर गरेर यहाँहरूलाई भिडियो मार्फत चाहिँ केही आफूले जानेको कुरा सिकाउँ भनेर प्रयास गरिरहेको छु। र आज हामी 36औं पाठमा रहेको यो कोरियाको व्यापारको विशेषताको सम्बन्धमा छङ्बो छ र यसलाई चाहिँ हामी नेपालीमा तपाईँले लेखेको छ तल माथि अनुसार, यसलाई मिनिङ खोजिरहनु पर्दैन, तर यही मात्रै पढ्यो भने चाहिँ लास्टमा मिनिङ बिर्सिन पनि सक्छ। त्यसकारणले यसलाई 10 पटक जति पढ्ने, पढ्दाखेरि साइलेन्ट बसेर पढ्नु हुँदैन र लेख्ने बानी गर्नुभयो भने अझ बेस्ट हुन्छ। लेखेको कुरा चाहिँ दिमागमा राख्न सकिन्छ धेरै बेर, हाम्रो दिमागबाट जाँदैन। त्यसकारण लेख्नको लागि धेरै अपिल गर्दछु। र तपाईँहरूलाई इक्जाम आइसकेको छ, अब अगाडि अगाडि इक्जाम हुने साथीहरूले अब नोटिस इपिएस शाखाले निकालिसकेपछि सबै थाहा पाइसकेपछि दिनको 2 पाठ अनिवार्य पढ्नु पर्नेछ, किताबबाटै आउँछ अहिले। र त्यो मिच्छुलहरू पनि हेर्नुपर्नेछ, यहाँ मैले युट्युबमा राखिदिएको पनि छु। र तपाईँहरूलाई यो इरेगुलर भर्ब 7वटा त्यो पनि राखिदिनेछु। र त्यो सँगसँगै आज चाहिँ म यो तपाईँलाई 36 पाठमा रहेको मुनुवाको बारेमा हल्का जानकारी दिन्छु है त। ओके, यहाँ हेरौँ ल। हाङ्गुगे भनेको कोरियाको, हाङ्गुगे भनेको कोरियाको, मुयक भनेको व्यापार, अनि यो थुक्सङ भनेको विशेषता है, कोरियाको व्यापार विशेषता अथवा कोरियाको व्यापारको विशेषता भन्छ। हाङ्गुगे मुयक थुक्सङ भनेको कोरियाको व्यापारको विशेषता भन्छ। हेरौँ ल। हाङ्गुगुन कोरिया चाहिँ, हाङ्गुगुन भनेको कोरिया चाहिँ मुयक व्यापार, मुयक भनेको व्यापार, यो मुयक होइसा भनेर कहिले काहीँ आउन सक्छ। मुयक होइसा भनेको त्यो व्यापार भनेको आयात निर्यात गर्ने कम्पनी है त। ओके, वेजन थोगा भनेको निर्भरताले, निर्भरताले व्यापार निर्भरताले, नोफुन भनेको उच्च भएको, खुक्कारागो भनेको राष्ट्र भनेर हाल्सु इस्मिदा भन्न सकिन्छ। यसरी तपाईँले अन्डरलाइन गर्दै पढ्नुपर्ने हुन्छ। फेरि हेरौँ। छन्यन जावनी भनेको प्राकृतिक स्रोतले, ओके, छन्यन, यसलाई छन्यन जावनी भनेको प्राकृतिक स्रोतले, फुचो खागो, यो चाहिँ यो फुचो खाँदा र मोजा राधा भनेको अभाव हुनु, अपुग हुनु, यो इक्जाममा आइरहन्छ है। ओके, फुजो खागो भनेको अपुग भएर, नेसु सिजाङ भनेको आन्तरिक बजारले, नेसु सिजाङी भनेको आन्तरिक बजारले, छागुन भनेको सानो, फेनिगी तेमुने भनेको जस्तो भएको कारणले, सानो जस्तो भएको कारणले, हाङ्गुक छङ्बुनुन भनेको कोरियन सरकार चाहिँ के अरे, कोरियन सरकार चाहिँ छिसोक जगुरो भनेको लगातार रूपमा अथवा कन्टिन्यू रूपमा, सुछुल भनेको निर्यात, अनि छुदो भनेको केन्द्रित, नेतृत्वको पनि हुन्छ है छुदो भनेको, अनि छङछेगुल भनेको नीति, छङछेक भनेको के अरे नीति, फ्य वासुम्निदा भनेको लागू गर्दै आएको छ अथवा खोल्दै आएको छ भन्छ, लागू गर्दै आएको छ भन्छ है। यी वा यो जस्ता, जस्तै, खाथुन भनेको जस्तै, छङछेगे भनेको छङछेगे तारा भनेको नीति अनुसार, के अरे नीति अनुसार, हाङ्गुगुन कोरिया चाहिँ खुक्चे अन्तर्राष्ट्रिय, मोयगुल भनेको व्यापार, थङवा हाए भनेको थङवा ए भनेको मार्फत है, थोङ्गाए भनेको मुयकुल थोङ्गाए भनेको व्यापार मार्फत, सङजाङहागी भनेको विकास गर्न, के अरे विकास, सङजाङहादा भनेको नि विकास गर्न है त, सङजाङहागी विकास गर्न सिजाखाय सुरु गरेर इछन सिम्नन देनुन भनेको 2010 दशकमा चाहिँ, 2010 को दशकमा चाहिँ मुयक भनेको व्यापारको, ख्युमोगा भनेको मात्र, इल्छो डलरुल भनेको 10 खरब डलर, थोल्फा यसुम्निदा भनेको पार गरेको थियो। थोल्फा यो मिनिङ आउनै सक्छ, थोल्फा आधा भनेको पार गर्नु, क्रस गर्नु है त, क्रस गरेको थियो भन्छ। फेरि एकपल्ट हेरौँ ल। हाङ्गुगे कोरियाको मुयक व्यापारको अथवा व्यापार थुक्सङ भनेको विशेषता। हाङ्गुगुन कोरिया चाहिँ मुयक व्यापार ओजन थोएगा निर्भरताले नोफुन उच्च भएको खुक्कारागो राष्ट्र भनेर हाल्सुइसमिदा भन्न सकिन्छ। छन्यन छावनी प्राकृतिक स्रोतले फुचोक खागो, यसलाई फुजो खागो भनेको अपुग भएर नेसु सिजाङी आन्तरिक बजारले छागुन सानो फ्यानिगी तेमुने सानो जस्तो भएको कारणले हाङ्गुक छङ्बुनुन कोरियन सरकार चाहिँ के अरे कोरियन सरकार चाहिँ अथवा कोरियन सरकारले छिसोक जगुरो लगातार रूपमा सुछुल निर्यात छुदो केन्द्रित छङसेगुल फ् वासुम्निदा भनेको नीति लागू गर्दै आएको छ अथवा आएको थियो। यी वा खाथुन भनेको यो जस्ता छङसेगे तारा नीति अनुसार हाङ्गुगुन कोरिया चाहिँ कुक्चे अन्तर्राष्ट्रिय मुयगुल व्यापार थङ्गाए मार्फत सङजाङहागी विकास गर्न सिजाखाय सुरु गरेर इछन सिम्न्यन देनुन 2010 दशकमा चाहिँ मुयक व्यापारको ख्युमोगा मात्र इल्छो डलरुल 10 खर्ब डलर थोल्फा हायस्मिदा पार गरेको थियो अथवा 10 खर्ब माथिको चाहिँ व्यापार गरेको थियो भन्छ। ओके, एकपटक अर्को फेरि हेरौँ है त, के के व्यापार गर्छ त्यो पनि हेरौँ। हाङ्गुगे कोरियाको, हाङ्गुगे भनेको कोरियाको मुयगुन व्यापार चाहिँ फुजोकान अपुग भएका छन्यन छाउनुन प्राकृतिक स्रोत सुइफागो आयात गरेर इरुल यसलाई ह्यक्सिनजगिन भनेको नवीन प्रविधिद्वारा, ह्यक्सिनजगिन भनेको नवीन खिसुल्लो भनेको प्रविधिद्वारा खागोङ आय प्रशोधन गरेर खोबुगा गाछी भनेको उच्च मूल्यका छेफुमुल सामान मान्दुर बनाएर सुचुरानुन निर्यात गर्ने थुक्सङुल विशेषता फोइमनिदा देखिन्छ। छुयो मुख्य सुइप आयातित फुम्मोगुन सामानको प्रकार चाहिँ ओन्यु तेल, कच्चा तेललाई ओन्यु भन्छ है त, ओन्यु भनेको कच्चा तेल। छन्यान खासु प्राकृतिक ग्यास, छन्यान गासु भनेको प्राकृतिक घाँस, छलगाङ स्टिल, छलगाङ ओन्जाजे भनेको स्टिलको कच्चा पदार्थ, सानप खिगे औद्योगिक मेसिन मित र छाङबी उपकरण, नोङसानमुल कृषि उत्पादन मित तथा सिङ्न्योफुम खाद्य पदार्थ थोङ्गीगो आदि हो र छुयो मुख्य सुच्छुल निर्यातका फुम्मोगुन भनेको सामान चाहिँ फान्दोछे भनेको चिप्स, के अरे चिप्स, स्मार्टफोन, छादोङछा कार, छोसन पानी जहाज, सग्यु वाहक भनेको पेट्रोकेमिकल छेफुम भनेको पदार्थ अनि फेथरी ब्याट्री थोङ्गिम्निदा आदि हो। हाङ्गुग्वा भनेको कोरियासँग, हाङ्गुग्वा भनेको कोरियासँग मुयक व्यापारिक खरेरुल कारोबार खाजाङ सबैभन्दा मानिहानुन धेरै गर्ने खुक्कानुन राष्ट्र चाहिँ छुङ्गुकिम्या चाइना हो भने मिगुक, अमेरिका, इल्बोन, जापान, फेथुनाम, भियतनाम, थुङ यी भनेको आदि खुथुइरुल त्यसपछि इक्को इस्मिदा जोडिरहेको छ। हुन्छ, फेरि एकपटक यसलाई माथिबाट हेरौँ है त, यहीँबाट हेरौँ। हाङ्गुगे कोरियाको, हाङ्गुगे भनेको कोरियाको मुयगुन व्यापार चाहिँ फुजोकान अपुग भएका छन्यनछाओनुन प्राकृतिक स्रोत सुइफागो आयात गरेर, आयात गरी इरुल यसलाई यक्सिनजगिन नवीन खिसुल्लो प्रविधिद्वारा खागोङहाय प्रशोधन गरेर, प्रशोधन गरी खोबुगा गाछी भनेको उच्च मूल्यका छेफुमुल सामान मान्दुर बनाएर सुचुरहानुन निर्यात गर्ने थुक्सङुल फैमिदा विशेषता देखिन्छ। छुयो मुख्य सुइप आयातित फुमोगुन भनेको आयातित सामानको प्रकार चाहिँ वन्यु कच्चा तेल, वन्यु भनेको कच्चा तेल, छन्यनगासु प्राकृतिक ग्यास, छलगाङ स्टिलको ओन्जाजे कच्चा पदार्थ, सानप किगे औद्योगिक मेसिन, मित र छाङबी उपकरण, नोङसानमुल कृषि उत्पादन मित तथा सिङ्न्योफुम खाद्य पदार्थ, थुङ्गीगो आदि हो र छुयो मुख्य सुछुल निर्यातका फुमोगुन सामान चाहिँ फान्दोछे ती चिप्स, स्मार्टफोन, छादोङछा कार, छोसन पानीजहाज। सग्यु ह्वाहाक पेट्रोकेमिकल छेफुम भनेको पदार्थ, फेथरी ब्याट्री, थोङ्गिम्निदा आदि हो। हाङ्गुग्वा कोरियासँग मुयक व्यापारिक खरेरुल कारोबार खाजाङ सबैभन्दा मानि धेरै हानुन गर्ने खुक्कानुन राष्ट्र चाहिँ छुङ्गुकिम्या चाइना हो भने मिगुक, अमेरिका, इल्बोन, जापान, फेथुनाम, भियतनाम, थुङ्गी आदि खुथुइरो त्यसपछि इत्को इस्मिदा जोडिरहेको छन् भन्ने छ। ओके, अर्को अब अर्को प्याराग्राफ हेरौँ, यो माझिमाकै। मुयक व्यापारको, मुयक भनेको व्यापारको, वेन्जोन्दोगा नफुन भनेको निर्भरताले, नफुन भनेको उच्च भएको हाङ्गुगुन कोरिया चाहिँ थायाङान विभिन्न खुक्का वा राष्ट्रसँग छायो मुयक ह्यप्चाङ स्वतन्त्र व्यापार सम्झौता एफटिए उल भनेको लाई छेगराय हस्ताक्षर गरेर मुयगे व्यापारको छाङब्यगुल अवरोधलाई अथवा बाधालाई छुरीगो कम गरेर ग्लोबल सिजाङेस ए बजारको, सिजाङेस ए भनेको बजारको ख्यङजङन्यगुल भनेको प्रतिस्पर्धा गर्ने शक्तिलाई खाङवाहागो बलियो बना इसुमिदा बलियो बनाइरहेको छ। आउल्ल साथै, आउल्ल भनेको साथै मिनिङ इम्पोर्टेन्ट, थुक्चङ विशेष सानबे थेहान उद्योगको बारेमा ओइजोनथोरुल निर्भरतालाई नाच्छुगो कम गरेर सेरोहुन नयाँ सिजाङरो बजारतिर छिन्सुर आगोजा प्रवेश गर्न चाहने सुछुल निर्यात थाब्यन्हारुल उहे विविधीकरणको निम्ति छिसोकजगुरो लगातार रूपमा नोरेखागो इसमिदा प्रयास गरिरहेको छ भन्छ। फेरि एकपटक हेरौँ ल। ओके, हाङ्गुगे कोरियाको, हाङ्गुगे भनेको कोरियाको मुयक व्यापारको थुक्चङ विशेषता हेरौँ। हाङ्गुगुन कोरिया चाहिँ मुयक व्यापार ओइजोन्दोगा निर्भरताले, ओइजोन्दोगा भनेको निर्भरताले नोफुन उच्च भएको खुक्कारागो राष्ट्र भनेर हाल्सु इस्मिदा भन्न सकिन्छ। छन्यनझाओनी प्राकृतिक स्रोतले फुजोखागो अपुग भएर नेसु आन्तरिक सिजाङी बजारले छागुन सानो फ्यनिगी तेमुने जस्तो भएको कारणले हाङ्गुक छङ्बुनुन कोरियन सरकार चाहिँ छिसोकजगुरो लगातार रूपमा सुच्छुल निर्यात छुदो केन्द्रित छङ्छेगुल नीति अथवा नीतिलाई फ्य वासुनिदा लागू गर्दै आएको छ अथवा थियो। यी वा खाथुन यो जस्तै अथवा यो जस्तो जस्तै छङ्छ्यागे तारा नीति अनुसार हाङ्गुगुन कोरिया चाहिँ खुक्चे अन्तर्राष्ट्रिय मुयकुल व्यापार थोङ्गाहे मार्फत, थोङ्गाहे भनेको मार्फत सङ्जाङहागी विकास गर्न सिजाखाय सुरु गरेर 2010 भनेको 2010 दशकमा चाहिँ मुयक व्यापारको ख्युमोगा मात्र इल्जो 10 खरब थलरुल डलर थोल्फा आयासमिदा पार गरेको थियो। पहिलो पटक ल, पहिलो पटकको 2010 को पहिलो वर्षमा चाहिँ 2010 को दशकमा चाहिँ पहिलो पटक 10 खरब डलर कटेको थियो भन्छ है त। ओके, अर्को हेरौँ ल। हाङ्गुगे कोरियाको मुयगुन व्यापार चाहिँ फुजोखान अपुग भएका छन्यन्जाओनुन प्राकृतिक स्रोत सुइफागो आयात गरेर इरुल यसलाई ह्यक्सिन्जगिन नवीन खिसुल्लो प्रविधिद्वारा खागौँआय प्रशोधन गरेर खोबुगागाछी उच्च मूल्यका छेफुमुल सामान मान्दुर बनाएर सुसुरानुन निर्यात गर्ने थुक्सङुल फोइमिदा विशेषता देखिन्छ। छुयो मुख्य सुइप आयातित फुम्मोगुन सामानको प्रकार चाहिँ वल्यु तेल, कच्चा तेल है, वन्यु भनेको कच्चा तेल, छन्यनगासु प्राकृतिक ग्यास, छलगाङ स्टिलको ओन्जाजे कच्चा पदार्थ, सानब खिगे औद्योगिक मेसिन मित र छाङबी उपकरण, नोङसानमुल कृषि उत्पादन मित तथा सिङ्न्योफुम खाद्य पदार्थ थुङ्गिगो आदि हो र छुयो मुख्य सुछुल फुममोगुन निर्यातका सामान चाहिँ सुमाथुफोन सरी 반도체 चिप्स, स्मार्टफोन, 자동차, कार, 조선, पानीजहाज। 석유 화학, petrochemical, 제품 पदार्थ, 배터리 थुङ्गिम्निदा, ब्याट्री आदि हो। 한국과 कोरियासँग मुयक व्यापारिक खरेरुल कारोबार खाजाङ धेरै सबैभन्दा धेरै मानिहानुन धेरै गर्ने खुक्कानुन राष्ट्र चाहिँ 중국이며 चाइना हो भने मिगुक, अमेरिका, 일본, जापान, 베트남, भियतनाम, थुङ्गी आदि खुथुइरुल त्यसपछि इक्को सिमिदा भनेको जोडिरहेको छन् भन्छ है त। मुयक व्यापारको वेजोन्दोगा निर्भरताले नोफुन उच्च भएको हाङ्गुगुन कोरिया चाहिँ थायाङान विभिन्न खुक्कावा राष्ट्रसँग छायु मुयक 협상 स्वतन्त्र व्यापार सम्झौता उललाई छेगराय हस्ताक्षर गरेर मुयगे व्यापारको छाङब्यगुल अवरोधलाई छुरीगो कम गरेर खुल्लोबल ग्लोबल सिजाङेसए बजारको ख्यङज्याङन्यगुल भनेको प्रतिस्पर्धा गर्ने शक्तिलाई खाङवाहागो स्मिदा बलियो बनाइरहेको छ। आउल्ल साथै थुक्चङ विशेष सानबे थेहान उद्योगको बारेमा वेजोन्दोरुल निर्भरतालाई नाच्छुगो कम गरेर अथवा घटाएर सेरोउन नयाँ सिजाङुरो बजारतिर छिन्छुरागोजा प्रवेश गर्न चाहने प्रवेश गर्ने विचारले सुछुल निर्यात थाब्यनहारुल विविधीकरणको उइए निम्ति सिसोकजगुरो लगातार रूपमा नोर्यखागो स्मिदा प्रयास गरिरहेको छ। अब यो पहिलाको अनि छङ्बो र मुनामा पनि के छ हेरौँ ल। यो चित्रहरू छ, हजुरहरूलाई आउँछ यो चाहिँ चित्र कहिलेकाहीँ आउँछ, हेर्नुलाई देखिहाल्नु। छागप 현장에 भनेको कामको क्षेत्रको, फुक्चाङ भनेको ड्रेसअप भन्छ। यो नोङ्गप भनेको कृषि व्यवसायमा गर्ने यस्तो टोपी लाउँछ, याद गर्नु पर्यो तपाईँले, अस्ति इक्जाममा पनि आएको थियो। अप भनेको माछा पालन गर्नेले अथवा माछा मार्नेले यो काम गर्छ, लुगा यस्तो यस्तो छ हेरौँ है। छेजो अप उत्पादन अनि यङजप छेजप, यो चाहिँ यङजप गर्नेले यसरी यहाँ मास्क लगाएको छ, हेर्नु पर्यो। मिल्लिङ छागप पल बनाउने काम है, मास्क लाउनु हुँदैन भन्छ। ओके, अर्को हेरौँ, खन्सरप निर्माण क्षेत्र, अनि युथोङअप भनेको बिक्री वितरण व्यवसाय, छेफुम फोजाङ भनेको सामान प्याकिङ। यो चाहिँ चित्र हेर्नुभयो पुग्छ, यसको यो चित्र, यसको यो चित्र, यसको चित्र, यसको यो, यसको यो, यसरी हो चाहिँ हजुरहरूले हेर्नु पर्यो है त। ओके, यसको सिमिलर मिनिङ पनि के छ हेरौँ। यो पुरानो छङ्गुमा यस्तो थियो, यो चाहिँ हेरिराख्नु पर्यो, तपाईँले स्क्रिनसट गरेर राख्न सक्नुहुनेछ। यसको यहाँ छ होइन, युथोङअप आउँछ, यसको खन्सरप आउँछ यहाँ। अनि यो छ नि उस्तै उस्तै लाग्छ कहिलेकाहीँ, यो र यो उस्तै उस्तै लाग्छ। यो चाहिँ यहाँ कृषिको भइहाल्यो, यो माछाको। अनि यो यहाँ यो यसो लगाएपछि यो वेल्डिङ गर्ने हुन्छ, छेजप भइहाल्यो होइन। अनि यहाँ चाहिँ मिल्लिङ छाका भई पल बनाउने काम गर्छ। अनि यहाँ तपाईँ यो देखिहाल्नुहुन्छ, यो चिनिहाल्छ सेतै लगाएको चाहिँ युथोङ अप र छेफुम फोजाङ भनेको सामान प्याकिङ भनेको छ। ओके, अब हामी यसलाई सिमिलर मिनिङ पनि हेरौँ है त।
हेरौँ ल। ओके, छक्चे आधा सामान लोड गर्नु, सित्ता सामान लोड गर्नु, थाम्ता राख्नु, नत्था राख्नु, खिजुन्स कागजात, खिजुन्स भनेको कागजात, मुन्स कागजात, सर्यु डकुमेन्ट कागजात, केजिदा फुट्नु, फासन थोइदा फुट्नु, फुसु आधा भनेको नि फुट्नु, थुक्चङ विशेषता, थुक्चिङ विशेषता, फुल्यु हादा वर्गीकरण गर्नु छुट्याउनु, फुल्ली हादा वर्गीकरण गर्नु छुट्याउनु, खुबुन हादा छुट्याउनु वर्गीकरण गर्नु, सनवेर आधा भनेको नि छुट्याउनु वर्गीकरण गर्नुहुन्छ। खुगी साइज, फुफी साइज, साइजु साइज, छिसु साइज। यो स्क्रिनसट गरेर राख्नु होला र यो सिमिलर मिनिङ पढ्नु होला, एकदम इम्पोर्टेन्ट छ यो। हजुरहरूले पढ्नु भएन भने आउँदैन। हेर्नु ल, तरजिँदा खस्नु, कम हुनु, घट्नु, छुराक आधा पनि खस्नु, कम हुनु, घट्नु, छन्यन प्राकृतिक, छायन प्राकृतिक, सादा फोजाङ आधा प्याकिङ गर्नु, नारुदा सार्नु, ओम्गिदा सार्नु ओसार्नु, इदोङ सिकिँदा सर्नु अथवा सार्नु, उन्मान आधा पनि सार्नु, अनि थेछा भनेको हात्ते ठेला, थेछा भनेको अरे हात्ते ठेला। अर्को तल हेरौँ। ओके, नाफुम आधा डेलिभरी गर्नु, फेसोङ आधा डेलिभरी गर्नु, फेदार आधा डेलिभरी गर्नु, छन्दार आधा भनेको डेलिभरी गर्नु अथवा जिम्मा लगेर दिनु है। ओके, छाङ्बी अनि छाङ्छी भनेको उपकरण, इत्ता जोड्नु, यङ्गेर आधा जोड्नु, छोरी आधा जोड्नु, सल्सी आधा जोड्नु, अनि खेरप आधा भनेको नि जोड्नु है त। ओके, स्क्रिनसट गरेर पढ्न सक्नुहुनेछ है त। थेछा हाते ठेला, खुरुमा हाते ठेला, सोन्सुरे हाते ठेला, खोसेङ आधा सुगो आधा दुःख गर्नु, खाङ छल अनि छलगाङ स्टिल, फुजोक आधा मोजारादा अपुग हुनु है त। यो अस्ति इक्जाममा पनि आएको थियो, हेर्नु होला मजाले। हुन्छ त। यप्चङ सम्झौता, खेयाक सम्झौता, छेगेर आधा हस्ताक्षर गर्नु, समय आधा हस्ताक्षर गर्नु, साइन आधा हस्ताक्षर गर्नु। ओके, यसको ग्रामरमा पनि के छ हेरौँ ल। ओके, यो भेएसटी प्लस न उन भनेको एको हुन्छ, यो पास्ट टेन्स भइहाल्यो। खान भनेको गएको, मक्ताको मगुन भनेको खाएको, फेउदाको फेउन भनेको पिएको, थुत्ताको थुरुन भनेको सुनेको। अनि क्वालिटी भरमा न उन उन लाग्छ, चान चर्को, सुयुन सजिलो, थाल्दा भनेको त्यो चाहिँ ल फाँसीमा चाहिँ ल हटेर के गर्नु पर्यो, यो नराख्नु पर्यो ल। ओके, थान भनेको अब गुली हो है, अनि छुप्दाको छुन भनेको जाडो हो। एक्सन भब प्लस गेत है त। खागेसुमिदा जानेछु, मक्केसुमिदा खानेछु, फेउगेसुमिदा सिक्नेछु, सिप्ता सिप्केसयो सिप्ता भनेको सजिलो हुने छ, हुन्छ होला। अनि छुप्ता भनेको छुप्केसयो जाडो होला। अनि अरेप्ता भनेको अरेप्केसयो भनेको गर्मी होला भन्छ। अरे हेर्नु परेन है त। ओके, तपाईँले यसलाई 10 पल्ट स्क्रिनमा सेयर गर्दै पढ्नको लागि पनि अनुरोध गर्दछु। अब यो इक्जाम पनि नजिक नजिक आउँदैछ र यो मेरो आफ्नै बुक हो, यसरी रेडी गरेको छु। तपाईँहरूलाई यो बुक पनि यसो लगेर हेर्नको लागि अनुरोध गर्दै आजलाई बिदा हुन्छु। हस्, नमस्ते, धन्यवाद।